पुरुषले जहिले पनि महिलालाई शोषणको रूपमा हेर्छ, महिलालाई चाहिँ तपाईँको मजाले आनन्द लिने स्रोतको रूपमा हेर्छ के। चट्ट राम्री महिला आयो भने हाम्रो आँखाले के आहा कति राम्री, कति राम्री हिरोनी जस्तै छ, यससँग त दुई दिन सुत्न पाएको भए म त स्वर्गको आनन्द देख्थेँ होला भन्ने प्रकारको विश्लेषण चाहिँ पुरुषहरूको चेतनामा छ कि। घन्टी पार्टीमा अन्य सांसदहरूले भ्रष्टाचारको विरुद्धमा आवाज उठाउन सकेका थिएनन्, तर एउटा दलितको छोराले, एउटा चाहिँ तपाईँको नागरिकले जोरदार तरिकाले एउटा प्रहरीको फुलीको अगाडि नडराएर, प्रहरीको हतियारको अगाडि नडराएर एउटा चाहिँ तपाईँको भ्रष्टाचार भएको छ, यो छानबिन हुनुपर्छ भनेर जोरदार तरिकाले एउटा आवाज उठाउनु भएको छ। यसलाई जातसँग जोडिएको छ। हेर्नुहोस्, तपाईँको चाहिँ यदि गैर दलित हुन्थ्यो भने वाह वाह रवि, वाह वाह तपाईँको चाहिँ स्वर्णिम वाग्ले, तपाईँले गरेको काम त तपाईँ त भगवान हो, तपाईँ त ईश्वर हो भनिन्छ। अब दलितको हैसियत के हो भन्दा खुट्टाभन्दा तलको हैसियत हो कि यो समाजको नजरमा। बलात्कार जस्ता घटनाहरू न्यूनीकरण गर्नको लागि देशमा कडाभन्दा कडा कानुन बनाउनु पर्यो। दुई तिहाईको सरकार छ, कडाभन्दा कडा कानुन बनाउनु पर्यो, जसले गर्दा चाहिँ अपराधीहरू चाहिँ तपाईँको त्यो बलात्कार भन्ने शब्दबाट चाहिँ भाग्नु परोस्। त्यस्तै गरेर अर्को अहिलेको समाज चाहिँ एकदम सेक्सुअल रूपमा फ्रस्ट्रेटेड समाज हो। सेक्सुअल रूपमा फ्रस्ट्रेटेड समाजलाई चाहिँ तपाईँको कसरी व्यवस्थापन गर्ने, अथवा रेड लाइट एरिया खोलेर हुन्छ कि सेक्स टोइजहरूलाई चाहिँ तपाईँको इम्पावर गरेर हुन्छ कि कुन तरिकाबाट त्यसलाई न्यूनीकरण त्यसलाई अगाडि बढाउनु पर्यो।
अहिलेको सरकार आएपछि मात्रै बलात्कारका घटना अन्य घटनाहरू घट्ने गरेका हुन् भन्ने धेरैको प्रश्न छ। तपाईँहरू अहिलेकै सरकारकै खेदो खनिराख्नु भएको छ। बलात्कार पछि मात्रै त सरकारलाई थाहा हुन्छ, त्योभन्दा पहिला के नै थाहा हुन्छ र न्याय त पाइरहेका छन् नि भन्ने छन्। यो विषयलाई कसरी लिनुभएको छ?
यस्तो छ, अब यो सरकारको विरोध गरे जस्तो मात्र देखिन्छ। योभन्दा अघिल्लो सरकार होस्, प्रत्येक सरकारमा घटनाहरू चाहिँ घटिरहन्छन्। यो सरकारले घटाएको पनि भन्दैन, तर यो सरकारबाट जनताको चाहिँ पहिलाको सरकार जस्तै आशा होइन। यो सरकारको यति आशा छ कि जनताले यति आशा गरेका छन् कि ताकि राम राज्य होस्, स्वर्ग नै तथाकथित स्वर्ग नै देखियोस् भन्ने प्रकारको आशा जनताले गरेका छन्। त्यो भएको हुनाले भन्नुपर्दा के हो भन्दाखेरि सरकारले घटना घटिसकेपछि मात्र घटना केन्द्रित चाहिँ तपाईँको पहल कदमी गरेको देखियो। घटनालाई, बलात्कार जस्ता घटनाहरूलाई, आत्मदाह जस्ता घटनाहरूलाई यसको रिजन के हो, यसको चाहिँ तपाईँको ब्याकग्राउन्ड के हो, यो किन यस्तो घटनाहरू घट्छ, यसलाई कसरी न्यूनीकरण गर्ने भन्नेतिर गएको छैन। जसअनुसार मैले दिने सल्लाह के हो भन्दाखेरि भने प्रहरी प्रशासन जति पनि छ नि, अहिले माइतीघरमा यति धेरै प्रहरी प्रशासनहरू, यहाँ 100 जना पीडितहरूको लागि 1000 जना प्रहरी प्रशासन यहाँ आउनुपर्ने अवस्था छैन कि। तपाईँको चाहिँ प्रत्येक गाउँमा, प्रत्येक घरमा, प्रत्येक थरमा, प्रत्येक गल्लीमा चाहिँ एउटा जवान खटाइदिउँ न, एउटा निरीक्षणको लागि, समाजमा गल्लीमा निरीक्षणको लागि पनि एउटा प्रहरी प्रशासनबाट त्यो प्रकारको चाहिँ कार्यान्वयन हुनुपर्ने केही पनि छैन। यहाँ त प्रहरी प्रशासनका साथीहरू चाहिँ तपाईँको एसीमा बस्ने, मस्त हुने, अनि समाजमा के घटना घटिरहेछ केही मतलबै छैन। त्यो भएको हुँदा विशेष तरिकाको जनचेतनामूलक कार्यक्रम, विशेष तरिकाको चाहिँ एक्सन ओरिएन्टेड कार्यक्रम बनाउन सकिएन भने यस्ता घटनाहरू घटि नै रहनेछन्। तर उनको गरिमा चौधरी छोरी फर्केर आउन सक्छ? सक्दैन नि। गरिमा चौधरीको शालिग बनाउने कुरा ठिक छ, एक हदसम्म ठिक छ के, तर अर्को गरिमा चौधरी नजन्मिनको लागि, अर्को गरिमा चौधरी चाहिँ यो समाजमा त्यस्तो परिस्थिति नआउनको लागि, अर्को बच्चा बलात्कृत नहुनको लागि त्यो प्रकारको स्ट्राटेजी सरकारले बनाउने कि नबनाउने? हिजो गणेश नेपालीको पनि त्यस्तै भयो। गणेश नेपालीलाई चाहिँ तपाईँको परिवारले पैसा दिएर चाहिँ समाधान हुने कुरा हो युवाहरूको, ऊ त युवाहरूको प्रतिनिधि हो नि। तपाईँको चाहिँ प्रत्येक युवाहरू बेरोजगार छन्, प्रत्येक युवाहरू घरमा फाँसी लगाएर मर्नुपर्ने स्थिति छ। अनि त्यो बेरोजगारीको अन्त्यको लागि सरकारले काम नगरेर एउटा चाहिँ तपाईँको पीडितलाई मात्र न्याय दिएर हुँदैन के सर।
अहिलेको घटनालाई लिएर गृहमन्त्रीसँग भेटेपछि पीडित परिवारले न्याय पाएको महसुस गरेको कुरा पनि बाहिरिएको छ। योभन्दा पहिलाका केही गृहमन्त्री सरकारले पनि यस्तो यो विषयमा चाहिँ व्यवस्था गरेको भन्ने छ। यसलाई कसरी लिनुभएको छ?
यसलाई मैले दुईवटा पाटोमा लिएको छु। हेर्नुहोस्, अब सरकारमा लगेर त्यहाँ चिया खुवाउनु भयो, जुस खुवाउनु भयो होइन, ल ठिक छ, त्योसम्म ठिकै छ। अनि एउटा बाबुआमाको सपना भनेको मेरो छोरीले न्याय पाउने कुरा हो होइन, चाहिँ तपाईँको अपराधीहरू पक्रिने कुरा त छँदैछ। गरिमा चौधरीलाई न्याय दिने कुरा ठिक छ, उनलाई अपराधीलाई कारवाही गर्ने कुरा ठिक छ, तर अर्को गरिमा नजन्मियोस्, अर्को बलात्कारको शिकार एउटा बच्चा नहोस्, त्यसको प्रत्याभूति चाहिँ कानुनी तरिकाले, व्यवहारिक तरिकाले कार्यान्वयन गर्नु पर्यो नि। अनि एउटा व्यक्ति केन्द्रित, गरिमा चौधरीको बुबा केन्द्रित, आमा केन्द्रित मात्र सहमति गरेर हुँदैन। हेर्नुहोस्, आम चाहिँ तपाईँको बालबालिका, आम महिलाको सुरक्षाको लागि एउटा विशेष तरिकाको कानुन बनाएर अगाडि बढेको भए यो सरकारको जताततै चाहिँ तपाईँको एक प्रकारको धन्यवाद हुन्थ्यो, एक प्रकारको ऐतिहासिक काम हुन्थ्यो। तर व्यक्ति केन्द्रित
तपाईँहरू जहिले पनि सरकारकै विरुद्धमा उठ्ने, राम्रो गर्दा पनि सरकारकै विरुद्धमा, नराम्रो गर्दा पनि सरकारकै विरुद्धमा हुनुहुन्छ।
पीडित परिवारले न्याय पाइरहेको छ, अनुभूति गरिरहेको छ भन्ने कुरा छ। तपाईँहरू जहिले पनि विरोधै विरोध गर्नुहुन्छ। गणेश नेपालले त जसरी चाहिँ गर्नुपर्ने न्याय पाउनुपर्ने थियो, त्यो सम्बन्धित निकायमा गइसकेको मुद्दा थियो नि।
ठिक छ, गरिमा चौधरीको बुवा आमाले न्याय पाउनुभयो, मेरो बहिनीलाई न्याय कसले दिने? मेरो बहिनीको सुरक्षा कसले गर्ने? तपाईँको छोरीको सुरक्षा कसले गर्ने? अर्को चाहिँ बहिनीको बालिकाको सुरक्षा कसले गर्ने? त्यो सँगसँगै त्यो कुरा पनि त आउने होला नि। जसले यस्ता प्रकारका प्रश्न मलाई गरिरहेका छन्, यी चाहिँ तपाईँको पीडितले आवाज उठाइ पाइसक्यो, माइती घरमा उफ्रिने भनिरहेछन् नि। म माइती घरमा गरिमा चौधरी सँगसँगै मेरो बहिनीको न्यायको लागि पनि आएको छु, तपाईँको छोरीको न्यायको लागि पनि आएको छु। आज ती प्रश्न गर्नेहरूलाई म प्रश्न गर्न चाहन्छु, तपाईँको घरमा महिला छैन, तपाईँको घरमा छोराछोरी छैनन्, उनीहरूको चाहिँ सुरक्षा कसले दिने? भोलि चाहिँ तपाईँको छोरी बलात्कार नहुन सक्दैन भन्ने छ र त्यो भएको हुँदा हाम्रो चेतना के हुनु पर्यो भन्दाखेरि सबै हाम्रो चेतना एउटा व्यक्ति केन्द्रित मात्र भन्दा पनि समग्र व्यवस्था बदल्ने किसिमको हुनु पर्यो कि।
गरिमापछि अर्को एकजना बहिनी फेरि पनि बेपत्तापछि मृत अवस्थामा भेटिन्। यी घटना दिन प्रतिदिन घटिरहेका छन्। यसमा चाहिँ कसको दोष हुन सक्छ?
यो समाजको दोष, यो समाज कस्तो छ भन्दाखेरि पुरुष प्रधान समाज छ, पुरुष प्रधान समाज छ, पुरुष प्रधान चेतना छ।
परिवारको?
यो राज्य सत्तामा महिला पुरुष मात्र प्रधानमन्त्री, यो राज्य सत्तामा पुरुष मात्र चाहिँ तपाईँको प्रहरी प्रमुख, आइजिपी अरू के अरे आर्मीमा होस्, विभिन्न निकायमा होस्, विभिन्न मन्त्रालयमा होस्, वडा अध्यक्षमा होस्, मेयरमा होस्, राज्यको प्रत्येक संरचनामा युवाहरू मात्र, अरे सरी पुरुषहरू मात्र छ। यो भनेको पुरुष सत्तावाद हो। पहिलो कुरो त के गर्नुपर्छ भन्दाखेरि यो सत्ता महिलालाई चलाउन दिनुपर्छ, उनीहरूको अनुसार कानुन बनाउन दिनुपर्छ। हेर्नुहोस्, तपाईँको चाहिँ महिलाहरूलाई सत्ता दिने, महिलाहरूको चाहना अनुसार, पीडित महिलाहरूको चाहना अनुसार कानुन बनाउन दिने, त्यस्तै गरेर चाहिँ तपाईँको घरको प्रमुख पनि चाहिँ तपाईँको महिलालाई दिनुपर्छ। भनेपछि मैले भन्न खोजेको के हो भन्दाखेरि पुरुषले जहिले पनि महिलालाई शोषणको रूपमा हेर्छ, महिलालाई चाहिँ तपाईँको मजाले आनन्द लिने स्रोतको रूपमा हेर्छ के। चट्ट राम्री महिला आयो भने हाम्रो आँखाले के, आहा कति राम्री, कति राम्री हिरोनी जस्तै छ, यससँग त दुई दिन सुत्न पाएको भए म त स्वर्गको आनन्द देख्थेँ होला भन्ने प्रकारको विश्लेषण चाहिँ पुरुषहरूको चेतनामा छ कि। त्यो चेतना परिवर्तन कसरी गर्नु पर्यो भन्दा कानुनी तरिकाले चाहिँ त्यो चेतना परिवर्तन गर्नु पर्यो। महिलाहरूलाई सत्ता शक्ति सम्पूर्ण अधिकार महिलालाई दिनुपर्छ। यिनीहरूको त्यो चेतना चाहिँ तपाईँको हराएर जानेवाला छ।
जस्तो योभन्दा पहिला पनि त पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी महिला नै हुनुहुन्थ्यो, देश चलाउनु भएको थियो। योभन्दा अन्तरिम सरकारमा सुशीला कार्की पनि हुनुहुन्थ्यो। त्यो पालामा पनि त यस्ता घटनाहरू घटिरहेका हुन्। त्यति बेला पनि त यो न्यूनीकरण गर्न सकिन्थ्यो। अहिले फेरि तपाईँहरू चाहिँ महिलाको राज्य हुनुपर्छ, महिलाले देश चलाउनुपर्छ, हाँक्नुपर्छ भनेर फेरि उफ्रिनु भएको छ।
अब यस्तो, अब तपाईँको चाहिँ 4 वर्षदेखि भोक लाएर, 4 दिनदेखि भोक लाएर मान्छे एकदम छटपटाइरहेको छ, त्यसलाई एउटा ललिपप दिएर, एउटा चाहिँ तपाईँको भनौँ न मिठाई दिएर उसको भोक त मेटिन्न नि। भन्न खोजेको मैले यो राज्य सत्तामा चाहिँ बहुमत चाहिँ तपाईँको युवा पुरुषहरूको छ, महिलाहरूको बहुमत छैन। मैले पूर्व राष्ट्रपतिको के छ यहाँ, राष्ट्रपतिको के अधिकार छ यो देशमा, होइन? भन्न खोजेको मैले अब जस्तै सुशीला कार्कीको कुरा गर्नुभयो, उहाँले सर्टेन टाइमको लागि काम गर्नुभयो नि। भन्न खोजेको प्रधानमन्त्रीकै मात्र कुरा मात्र होइन, यो समाज, यो राजनीति, यो सत्ता, यो सरकार सम्पूर्ण क्षेत्रमा चाहिँ महिलाको वर्चस्व हुनुपर्छ, महिलालाई शक्तिशाली बनाउनुपर्छ, महिलाहरूको रक्षाको लागि कानुन बनाउनुपर्छ, महिलाहरूको अधिकारको लागि चाहिँ तपाईँको निर्मम भएर ऐतिहासिक रूपमा कानुन बनाउनुपर्छ। तब मात्र यो देशको परिवर्तन हुन्छ, तब मात्र महिलाहरूको चाहिँ अधिकारको सुनिश्चित हुन्छ भन्ने मलाई लाग्छ।
अहिले पछिल्लो समयमा एउटा विषय निकै चर्चामा छ। तपाईँहरूकै सांसद खगेन्द्र सुनार राष्ट्रिय स्वतन्त्र पार्टीमा निकै चर्चामा छन्। अहिले खगेन्द्र सुनारले बोलेको कुरा कतिपयले धेरैले सपोर्ट गर्नुभएको छ भने कतिपयले चाहिँ दलितले आफ्नो जात देखाएको कुरा गर्छन् र कतिपयले चाहिँ त्यही ठाउँमा चाहिँ अन्य जातको बाहुन हुन्थ्यो भने खगेन्द्र सुनार हिरा नै हो, बोलेको कुरा त्यो चाहिँ सही हुन्थ्यो भन्ने कुरा छ। यसलाई कसरी लिनुभएको छ?
खगेन्द्र सुनारसँग मेरो धेरै विमति छ, यो कुराहरू सामाजिक सञ्जालमा प्रष्ट छ। हेर्नुहोस्, खगेन्द्र सुनारसँग मेरो आलोचना छ, उहाँ एउटा नेता हो, नेताको झोले भएर बस्ने व्यक्ति होइन म, गल्ती गर्दा आलोचना गर्ने हो। तर पछिल्लो समय खगेन्द्र सुनारले जुन भ्रष्टाचारको विरुद्धमा त्यो लेखा समितिमा जुन प्रकारको आवाज उठाउनु भएको छ, यो आवाज भनेको दैलेखको आवाज मात्र होइन, यो आवाज कर्णालीको मात्र आवाज होइन, यो राष्ट्रिय रूपमा उठेको आवाज हो। जुन आवाज घन्टी पार्टीमा अन्य सांसदहरूले भ्रष्टाचारको विरुद्धमा आवाज उठाउन सकेका थिएनन्, तर एउटा दलितको छोराले, एउटा चाहिँ तपाईँको नागरिकले जोरदार तरिकाले एउटा प्रहरीको फुलीको अगाडि नडराएर, प्रहरीको हतियारको अगाडि नडराएर एउटा चाहिँ तपाईँको भ्रष्टाचार भएको छ, यो छानबिन हुनुपर्छ भनेर जोरदार तरिकाले एउटा आवाज उठाउनु भएको छ। यसलाई जातसँग जोडिएको छ। हेर्नुहोस्, तपाईँको चाहिँ यदि गैर दलित हुन्थ्यो भने वा वा रवि, वा वा तपाईँको चाहिँ स्वर्णिम वाग्ले तपाईँले गरेको काम त तपाईँ त भगवान हो, तपाईँ त ईश्वर हो भनिन्छ। अब दलितको हैसियत के हो भन्दा खुट्टाभन्दा तलको हैसियत हो क्या यो समाजको नजरमा। अनि दलितको हैसियत त के हो भन्दा बढी बोल्यो भने जिब्रो काटिदिनुपर्छ भन्ने समाज हो नि त। अनि हाम्रा दलित युवाहरूले, सांसदहरूले खरो तरिकाले आवाज उठाउँदै गर्दा अनि यो किन बाठो भयो होला यो दलित भन्ने प्रकारको चेतनाले बोलेको चिज हो। अनि त्यो भएको हुँदाखेरि खगेन्द्र सुनारको हामी भ्रष्टाचारको विरुद्धमा आज जुन सरकारले गर्न नसकेको, जेनजी सरकार, बालेन सरकारले गर्न नसकेको कामलाई एक्लो बृहस्पति खगेन्द्र सुनारले गरेर देखाउनु भएको छ। मलाई लाग्छ यो भ्रष्टाचार विरुद्धको आवाजमा उहाँ ऐतिहासिक व्यक्ति हुनुहुन्छ।
अब के यो विषयमा छानबिन होला जस्तो लाग्छ तपाईँलाई? पूर्ण रूपमा के लाग्छ?
गर्दैनन् सर, गर्दैनन्, यिनीहरूले छानबिन गर्दैनन्। किन भन्दाखेरि दलितको हाम्रो पावर पनि छैन, दलितको बोली पनि बिक्दैन। हेर्नुहोस्, आफ्नो क्षमताले, आफ्नो क्षमता र आफ्नो हिम्मतले खगेनजीले बोले पनि भित्रभित्र गृहमन्त्रीले के भन्नुभयो चाहिँ तपाईँको प्रमाण बिना होइन आफै न्यायाधीश बन्ने खगेन्द्र सुनार भनेर चाहिँ एक प्रकारको दिए नि त रिप्लाई। त्यसबाट बुझ्दा भइहाल्यो नि खगेन्द्र सुनारको पक्षमा छ कि भ्रष्टाचारको पक्षमा छ कि यो सरकार के।
जनता त पक्षमा छ।
जनता चाहिँ छन् है, जनता चाहिँ खगेन्द्र सुनारको पक्षमा छन्। अब जनता मात्र भएर त हुँदैन, फेरि यहाँ त शासन, सत्ता, कानुन त सबै बालेनजीसँग छ। त्यो भएको हुनाले अब सरकारले गर्ने छाँटकाट म के देख्दिनँ। अब अहिलेको यो कार्य, अहिलेको चाहिँ खगेन्द्र सुनारले उठाएको आवाजले कालान्तरमा उनलाई चाहिँ खगेन्द्र सुनारले एउटा ठुलो चाहिँ एक किसिमको जमात, एक किसिमको भोटिङ, एक किसिमको समर्थन चाहिँ ऐतिहासिक रूपमा आउँछ।